ब्राह्मण रे नाम, उहाँ कहाँ पोरबन्दरबाट आउनु भएको रे, गुजरात घर रे भनेर भगवानलाई अलिकति परिचय दिने बित्तिकै त्यहाँबाट भगवान त खुर्र दौडेर आफै चप्पल पनि लाउनु भएन, खराउ पनि लाउनु भएन। भगवानको पछाडिको त्यो उपर्ना जो उत्तरीय वस्त्र भनिन्छ त्यो उत्तरीय वस्त्र पनि भुइँमा खसे। भगवान वेगपूर्वक आएर आफैले गेटमा आएर अङ्कमाल गर्नुभयो सुदामा ब्राह्मणलाई। सुदामाको अहिले तिनै लोकमा कसैले नपाएको अवसर सुदामाले प्राप्त गर्नुभयो। भगवानको आँखाबाट आँसुको धारा बगे, आँखाभरि आँसु भए भगवानका। त्यसपछि अब भगवानले हात समाउनुभयो। हात समातेर जाउँ हिँड्नुहोस्, भित्र जाउँ भनेर भगवानले लिएर आउनुभयो। लिएर आएर पनि सोफामा राख्नु भएन, भगवानले बाहिर पनि राख्नु भएन, भित्र आफू सुत्ने सबैभन्दा भगवानको दिव्य शय्यामा, जो त्यहाँ कोही पनि कसैको पनि प्रवेश हुँदैन थियो, त्यस्तो शय्यामा लगेर भगवानले सुदामा ब्राह्मणलाई राख्नुभयो। भगवानको आँसुले नै सुदामाको चरण पखाले। जब भगवानको आँखाबाट आँसु आयो त्यो आँसुले नै सुदामा ब्राह्मणको चरण पखालियो र भगवानले त्यसपछि आसनमा खाटमा बसाउनुभयो। त्यहीँ भगवानले पानी मगाएर ब्राह्मणको पाद प्रक्षालन गर्नुभयो, त्यसलाई शिरमा लगाउनुभयो, आचमन गर्नुभयो। अग्रहित शिरसा राजन भगवान लोक पावन, जसको शिर धोएको पानी गंगाजी बने, जसको जुन जललाई शिरमा राख्नाले शिव शिव हुनुभयो, त्यस्तो लोक पावन भगवानले ब्राह्मणको पाद प्रक्षालन गरेको जल सेवन गर्नुभयो, त्यसलाई शिरमा राखेर आफूलाई धन्य भएको अनुभूति गर्नुभयो। त्यसैले सारा लोकले भन्छन् नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणहरूको अतिशय भक्ति गर्नेवाला हाम्रो भगवान गोविन्द। र यसरी ब्राह्मणहरूलाई इष्ट मान्ने, आराध्य मान्ने, उपास्य मान्ने, गौमातालाई इष्ट मान्ने, आराध्य मान्ने, उपास्य मान्ने भगवान गोविन्द हुनुहुन्छ। भगवानको भगवान को भन्दा ब्राह्मणहरू हुन्। त्यसैले ब्राह्मणहरूले समाजलाई धर्मको बाटोमा हिँडाउन पर्छ। न सा सभा यत्र न सन्ति वृद्धा न ते वृद्धाये न वदन्ति धर्मम्। जुन सभामा वृद्धहरू हुँदैनन् त्यो सभा सभा होइन, यो हाम्रो सभा हो, यो ब्रह्म सभा हो। किन सभा हो भन्दा यहाँ वृद्ध गाउँका पाका मान्छेहरू विभिन्न ठाउँबाट कहाँ कहाँबाट जम्मा भएर जुटेर यहाँ वृद्धहरू बस्नु भएको छ। त्यस कारणले यो के हो? सभा हो। यसलाई भन्छन् सभा, जहाँ वृद्धहरू। फेरि वृद्ध वृद्ध ती वृद्ध वृद्ध होइनन् रे, जो वृद्ध धर्मको कुरा गर्दैनन्, ते वृद्धाए न वदन्ति धर्मम्, जो धर्मको चर्चा गर्दैनन् ती वृद्ध वृद्ध होइन। गाउँका वृद्धहरूले धर्मको कुरा गर्नुपर्छ, भानुभक्तको रामायण कण्ठ गर्नुपर्छ। बेलुका एकछिन पिँढीमा बसेर भानुभक्तको रामायण कण्ठ गर्नुपर्छ, रामायण कण्ठ गर्नुपर्छ, गुणरत्न माला कण्ठ गर्नुपर्छ। अनि बल्ल वृद्ध भइन्छ। वृद्ध भएर धर्मको कुरा गरेन भने कुनै आग्रह पूर्वाग्रहमा कुनै चिजबाट प्रभावित भएर असत्यको पक्ष लिए भनेदेखि ती बुढा बुढा हुँदैनन्। कपाल त फुलो, दारी त फुलो, तर बुद्धि चाहिँ छैन, फुलेको परिपक्व भएको छैन। त्यसैले बुढो भनेको त्यही हो, वृद्ध भनेको त्यही हो। कुरा सुन्नु मुढाको, आगो ताप्नु होइन, कुरो आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको भनेको किन भन्दा उनले धर्मको विषय बोल्छ, धर्मको शिक्षा दिन्छ। यत्तिकै बुढो भएर हुँदैन, धर्मको शिक्षा दिन सक्नुपर्छ। त्यो धर्म धर्म होइन जहाँ सत्यता छैन। सत्यता छैन भने धर्म हुँदैन। त्यो सत्य सत्य हुँदैन जहाँ छल हुन्छ, कपट हुन्छ, दम्भ हुन्छ, पाखण्ड हुन्छ, त्यो सत्य सत्य हुँदैन। त्यसैले अब भगवान गोविन्दले ती सुदामा ब्राह्मणको चरण प्रक्षालन गर्नुभयो।